आजको भिडियोमा डिस्कसन गर्दैछौँ टपिक सिक्वेन्स एन्ड सिरिज। सबैजनालाई हार्दिक स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ BS Academy Nepal YouTube channel. आजको भिडियोमा स्पेसली क्लास 12 मा चाहिँ सिक्वेन्स एन्ड सिरिजबाट के के कुराहरू चाहिँ हामीले पढ्न पर्छ त म त्यो कुरा चाहिँ डिस्कसन गर्नेछु। सिम्पली सिक्वेन्स भने चाहिँ कुनै पनि नम्बरहरूको कलेक्सनमा ती नम्बरहरूलाई चाहिँ कमा साइनले सेपरेट गर्यो भने चाहिँ त्यो सिक्वेन्स हुन्छ के अरे। ती सिक्वेन्सहरूमा टर्महरू काउन्ट गर्न सकिने छ भने फाइनाइट सिक्वेन्स हुन्छ, काउन्ट गर्न नसकिने टर्महरू छ भने इन्फाइनाइट सिक्वेन्स हुन्छ। त्यस्तै सिरिजमा चाहिँ ती सिक्वेन्सका टर्महरूलाई प्लस अथवा माइनस साइनले कनेक्ट गर्छ भने त्यो सिरिज हुन्छ। सिरिज पनि फाइनाइट र इन्फाइनाइट हुन्छ। फाइनाइट टर्म छ भने फाइनाइट सिरिज, इन्फाइनाइट टर्म छ भने इन्फाइनाइट सिरिज हुन्छ के अरे। अब यसमा हामीले चाहिँ अर्थमेटिक सिरिज र जियोमेट्रिक सिरिजको बढी डिस्कसन हुन्छ। हामीले 9-10 क्लासतिर चाहिँ सिक्वेन्स एन्ड सिरिजको बेसिक डिस्कसन गर्दा चाहिँ त्यहाँ अर्थमेटिक सिरिज र जियोमेट्रिक सिरिजको बढी कुरा हुन्थ्यो। यहाँ पनि त्यही कुरा हुन्छ। अर्थमेटिक सिरिजको चाहिँ जेनरल टर्म झिक्ने formula Tn equals to a plus n minus 1 times d हुन्छ के अरे, जेनरल टर्म झिक्ने फर्मुला। अनि अर्थमेटिक सिरिज अथवा अर्थमेटिक सिक्वेन्स भने चाहिँ कस्तो हो जान्नु भएकै छ होला। कुनै पनि सिरिज अथवा सिक्वेन्सका टर्महरू सेम नम्बरले घट्दैछन् अथवा बढ्दैछन् भने त्यस्तोलाई अर्थमेटिक सिरिज अथवा अर्थमेटिक सिक्वेन्स भन्छ के अरे। यो सिक्वेन्स एन्ड सिरिजको अझ डिटेल भिडियो चाहिन्छ भने म भिडियो लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु है। अर्थमेटिक सिरिजको जेनरल टर्म झिक्ने फर्मुला यस्तो हो के अरे। सम झिक्ने फर्मुला चाहिँ Sn equals to n divide by 2 2a plus n minus 1 times d हुन्छ। अर्थमेटिक सिरिज अथवा अर्थमेटिक सिक्वेन्सको जनरल टर्म झिक्ने फर्मुला यो सम झिक्ने फर्मुला यो। अथवा यो सम झिक्ने अर्को पनि फर्मुला हुन्छ n upon 2 a plus l हुन्छ के अरे। L represent last term of the arithmetic sequence or arithmetic series. त्यस्तै हामी जियोमेट्रिक सिक्वेन्सको पनि बेसी कुरा जान्न पर्ने हुन्छ। जियोमेट्रिक सिक्वेन्स भने चाहिँ सिक्वेन्सका टर्महरू एउटै रेसियोले बढ्दैछन् अथवा घट्दैछन् भने त्यो चाहिँ जियोमेट्रिक सिरिज अथवा सिक्वेन्स हुन्छ के अरे। जेनरल टर्म झिक्ने फर्मुला ए टाइम्स आरको power n minus 1 where r represent common ratio. This is the formula to find out general term of geometric sequence. त्यस्तै सम झिक्ने फर्मुला हुन्छ Sn equals to a bracket r को power n minus 1 divide by r minus 1 हुन्छ। यदि r को भ्यालु 1 भन्दा ठुलो छ भने त्यति बेला जियोमेट्रिक सिरिज अथवा जियोमेट्रिक सिक्वेन्सको सम झिक्ने फर्मुला हामी यो युज गर्छौँ। त्यस्तै r को भ्यालु 1 भन्दा सानो छ भने a bracket 1 minus r को power n divide by 1 minus r वाला फर्मुला युज गर्छौँ। यदि r को भ्यालु 1 छ भने a n, यो फर्मुलाले चाहिँ जियोमेट्रिक सिरिजको सम निस्किन्छ। अब त्यस्तै एकदमै जान्न पर्ने कुरा sum of the first n natural number भन्छ। जस्तै 1 देखि 5 सम्मका नम्बरहरूको सम कति हुन्छ भनेर सोध्यो भने, त्यस्तै 1 देखि 100 सम्मका नम्बरहरू नेचुरल नम्बरको सम कति हुन्छ भन्यो भने चाहिँ हामी यो फर्मुलाले सम झिक्छौँ है। अब 1 2 3 फर्स्ट टर्ममा 1 छ, सेकेन्ड टर्ममा 2, थर्ड टर्ममा 3 छ भने nth टर्ममा n हुने भयो, जनरल टर्म चाहिँ n हुने भयो। त्यसपछि सम अथवा nth टर्मको सम चाहिँ Sn equals to n bracket n plus 1 divide by 2। अब एकदम जान्न पर्यो के भने फर्स्ट n natural नम्बरको सम कति हुन्छ भन्दा यो फर्मुला भन्न सक्नु पर्यो। यो फर्मुला त यसमै राखे पनि आइहाल्छ है, जेनरल टर्म यसमै राखे पनि आइहाल्छ, जेनरल टर्म n आउँछ, सम चाहिँ आइहाल्छ n bracket n plus 1 divide by 2। जस्तै इक्जाम्पल लग्यो, 1 देखि 100 सम्मका नेचुरल नम्बरको सम कति हुन्छ भन्यो भने 1 देखि 100 सम्मका नेचुरल नम्बरको सम भन्नलाई त नम्बरहरू कतिवटा, 100वटा, n times 100 plus 1 divide by 2। यो भने त यो 50 भइहाल्छ, 50 टाइम्स 101 जति हुन्छ त्यो भने चाहिँ 1 देखि 100 सम्मका नेचुरल नम्बरको सम हो। मतलब यो फर्मुलाले त एकदम राम्रो काम गर्ने भयो, जतिवटा नेचुरल नम्बर सम्झ्यो त्यतिवटाको सम फ्याट्टै झिक्न सकिने भयो। हामीले यसमा त nth टर्मलाई जेनरल टर्म मानेको छ, अथवा आर्थ टर्मलाई जेनरल टर्म मान्यो भने के हुन्छ त जेनरल टर्म आर्थ टर्म यसको कति हुन्छ भनेर सोध्यो भने कति हुन्छ आर्थ टर्म? फर्स्ट टर्ममा 1, सेकेन्ड टर्ममा 2, थर्ड टर्ममा 3, फोर्थ टर्ममा 4, आर्थ टर्ममा कति आर। त्यसो भए अहिलेलाई आर चाहिँ यो सिक्वेन्सको जेनरल टर्म भयो। फेरि पनि यहाँ चाहिँ जेनरल टर्म आर लगाइदियो अथवा टिआर लगाइदियो र यो आर चाहिँ 1 देखि एनसम्म जान्छ है भन्यो भने चाहिँ यहाँ टर्महरू के आउने भयो 1 plus 2 plus 3 plus dot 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 एनसम्म एनवटै आउने भयो। यसको सम पनि के भयो भने n bracket n plus 1 divide by 2 भयो। यो कुरा चाहिँ एकदम केयरफुल्ली जान्नु पर्यो। यदि पिथ टर्मलाई जेनरल टर्म मान्यो भने पी नै जेनरल टर्म हो, अनि समेसन अफ पी Where p runs from 1 to n भन्यो भने त यहाँ टर्महरू 1 plus 2 plus 3 plus dot dot कहाँसम्म? एनसम्म। त्यसो भए यसको सम फेरि पनि कति? N bracket n plus 1 divide by 2 नै भयो। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। हामीले चाहिँ यहाँ एन्थ टर्मलाई जेनरल टर्म मानेका छौँ। यो सिक्वेन्सलाई जेनरल टर्म झिक्ने फर्मुलामा राख्ने बित्तिकै एन जेनरल टर्म आइहाल्छ के अरे। त्यसपछि जेनरल टर्मको सम भन्नु नै यो सिक्वेन्सको सम हुन्छ अथवा फर्स्ट एन नेचुरल नम्बरको सम आउँछ। त्यो भने n bracket n plus 1 divide by 2 जान्न पर्यो। फर्स्ट एन नेचुरल नम्बरको जेनरल टर्म र सम चाहिँ जान्न पर्यो। त्यस्तै फर्स्ट एन इभन नम्बरको जेनरल टर्म, इभन नम्बरको सम, फर्स्ट एन अड नम्बरको जेनरल टर्म, फर्स्ट एन odd नम्बरको सम भन्ने पनि हुन्छ। यो फर्मुलाबाट हामी सबै काम गर्न सक्छौँ। त्यस्तै यो कुरा पनि जान्न पर्यो, sum of the square of the first n natural number रे सिरिज छ 1 square 2 square 3 square plus 4 square dot dot to n terms। यहाँ चाहिँ फर्स्ट टर्ममा 1 स्क्वायर छ, सेकेन्ड टर्ममा 2 स्क्वायर, थर्ड टर्ममा 3 स्क्वायर, फोर्थ टर्ममा 4 स्क्वायर, टेन्थ टर्ममा 10 स्क्वायर, हन्ड्रेड टर्ममा 100 स्क्वायर, एन्थ टर्ममा चाहिँ कति? N square. मैले एन्थ टर्मलाई चाहिँ जेनरल टर्म मानेको छु भनेपछि यो सिरिजको जेनरल टर्म चाहिँ एन स्क्वायर हुने भयो र यो सिरिजको सम झिक्ने फर्मुला चाहिँ यो हुन्छ। मैले यसमा प्रुफ गरेको छैन, सिम्पली फर्मुला जान्नुभयो भने एक्सर्साइज मजाले सल्भ गर्न सकिन्छ है। यो भन्न खोजेको कुरो के हो भने जस्तै 1 square 2 square 3 square 4 स्क्वायरको सम कति हुन्छ भनेर कसैले क्वेसन सोध्यो भने एनको ठाउँमा कति राखिदिने? 4, 4 bracket 4 plus 1, 4 2 जा 8 प्लस 1। यसलाई सिम्प्लिफाई गर्यो भने यो 1देखि 4सम्मका नेचुरल नम्बरहरूको स्क्वायरको सम आइहाल्छ। त्यस्तै 1देखि 10सम्मका नम्बर नेचुरल नम्बरहरूको स्क्वायरको सम कति हुन्छ भन्यो भने एनको ठाउँमा 10 राख्ने, सिम्प्लिफाई गरिदियो भने 1देखि 10सम्मका नेचुरल नम्बरहरूको स्क्वायरको सम आइहाल्छ। अब यसमा सम्झिनु पर्ने कुरा के भने 1 square 2 square 3 square plus 4 square यस्तो सिरिज आयो भने जेनरल टर्म चाहिँ एन स्क्वायर हुने रहेछ र सम झिक्ने फर्मुला चाहिँ n bracket n plus 1 bracket 2 n plus 1 divide by 6 हुँदो रहेछ भनेर सम्झिनु पर्यो। त्यसो भए अब हामीले सिम्प्लिफाई गर्दै जाँदा समेसन एन स्क्वायर आयो भने एन स्क्वायर भने त नेचुरल नम्बरहरू हुन्। यो भने सिरिज चाहिँ कस्तो हो? 1 square plus 2 square plus 3 square 4 square dot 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 n square हो। एनवटा टर्म, एनवटा नेचुरल नम्बरहरूको स्क्वायरको सम कति हो भने हो यो कुरा। त्यसो भए त्यति बेला यो चिज लेख्नु पर्यो, सम चाहिँ यति हुन्छ। त्यस्तै यो सिरिजमा जेनरल टर्म आर्थ टर्म हो भने टिआर चाहिँ कति हुन्छ भनेर क्वेसन सोध्यो। सपोज यो सिरिजको जेनरल टर्म आर्थ टर्म हो भने जेनरल टर्म कति हुन्छ भन्यो भने के भन्नु पर्यो? First term 1 square, second term 2 square, third term 3 square हो भने 10th term 10 square, fifth term 5 square, rth term चाहिँ के? Are square. अब फेरि summation r square r runs from 1 to n भन्यो भने फेरि यो त 1 स्क्वायर प्लस 2 स्क्वायर, आरको भ्यालु 1 2 3 4 5 कहाँसम्म राख्ने? एनसम्म राख्ने हो भने डट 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 कहाँसम्म जाने भयो? N square. के जस्तो देखियो? यो त यही कुरा देखिएन र? मजाले देखियो। त्यसो भए सम के रहेछ भने n bracket n plus 1 times 2 n plus 1 divide by 6 चाहिँ यसको सम हुँदो रहेछ, एन्थ टर्मको सम हुँदो रहेछ। यो कुरा चाहिँ बुझ्नु पर्यो। त्यस्तै sum of the cubes of the first n natural numbers भन्छ। क्युब आयो भने 1 cube plus 2 cube plus 3 cube dot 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 to nth terms आयो भने यसमा जेनरल टर्म चाहिँ एन्थ टर्मलाई मानेको छ। फेरि पनि first term 1 cube, second term 2 cube, fifth term 5 cube, 100th term 100 cube, nth term कति? N cube. General term चाहिँ एन क्युब हुने भयो र सम झिक्ने फर्स्ट एन क्युब नम्बर्सहरूको सम झिक्ने फर्मुला चाहिँ n bracket n plus 1 divide by 2 को होल स्क्वायर हुन्छ। यो सम्झिनु पर्यो। यसले दिने भनेको के हो भने 1देखि 4सम्मका नेचुरल नम्बरहरूको क्युबको सम कति हुन्छ भन्यो भने यहाँ एनको ठाउँमा 4 राखिदिने, सिम्प्लिफाई गर्ने, त्यति सम हुन्छ। अब यदि आर्थ टर्मलाई जेनरल टर्म मान्यो भने टिआर भने चाहिँ कति हुने भयो? Are cube. फेरि एसएन एनवटा टर्महरूको सम कति हुन्छ जहाँ चाहिँ जेनरल टर्म are cube हो भन्यो भने आर क्युब चाहिँ कहाँदेखि कहाँसम्म जानु पर्यो? 1देखि एनसम्मै जानु पर्यो। फेरि 1 cube 2 cube 3 cube dot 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 n cube हुन्छ। सेम सिरिज देखा पर्छ भने सम चाहिँ फेरि पनि कति नै हुने भयो भने n bracket n plus 1 divide by 2 को होल क्युब हुने भयो। यो तिनवटा फर्मुला कुन कुन? फर्स्ट एन नेचुरल नम्बरको जेनरल टर्म र sum, sum of the square of the first n natural नम्बरको सम र जेनरल टर्म, त्यस्तै क्युबको जेनरल टर्म र सम सिक्यो भने एक्सर्साइजका क्वेसन्सहरू मजाले सल्भ गर्न सकिन्छ। त्यस्तै अर्को बहुत इम्पोर्टेन्ट कुरा चाहिँ यदि समेसन अफ 5 आयो भने यसको रिजल्ट कति लेख्ने होला?
अब यसमा बुझ्नु पर्यो, समेसन देखियो भने यहाँ चाहिँ टर्महरू एनवटा छन् भनेर बुझ्नुपर्छ। यदि यस्तोमा r runs from 1 to 5 भन्यो भने 5वटा term, r runs from 1 to 100 भन्यो भने 100वटा टर्म, तर केही पनि भनेन भने अलरेडी बुझ्ने त्यहाँ टर्महरू चाहिँ एनवटा छन्। यहाँ 5 कतिवटा छन्? एनवटा छन्। अब यदि 5 दुईवटा छन् भने हामी कति लेख्छौँ भने यसको सम 2 टाइम्स 5 10 लेख्छौँ। यदि 5 3वटा छन् भने 5 प्लस 5 प्लस 5 छ भने 3 टाइम्स 5। त्यस्तै 5 20वटा छन् भने 20 टाइम्स 5, 100वटा छन् भने 100 टाइम्स 5, एनवटा 5 छन् भने के हुनु पर्यो? एन टाइम्स 5 हुनु पर्यो अथवा 5 एन हुनु पर्यो, बुझ्नु पर्यो। त्यस्तै समेसन 3 आयो भने 3 एन, त्यस्तै समेसन 2 आयो भने 2 एन। तर समेसन एन आयो भने कति लेख्ने त? यसमा त एनको भ्यालु 1 2 3 4 5 6 7 एनवटा टर्म लेख्दै जाँदा त यो कस्तो देखिन्छ भने 1 plus 2 plus 3 plus dot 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 n देखिन्छ। यो त के हो र? नेचुरल नम्बरको सम हो। N bracket n plus 1 divide by 2 लेख्नुपर्छ। यहाँ चाहिँ ख्याल गर्न पर्यो। समेसन अफ 5 लेख्दा चाहिँ 5 एन भइरहेछ भने समेसन अफ एन लेख्दा चाहिँ नेचुरल नम्बरहरूको सम भइरहेछ। यहाँ किन त्यस्तो भएन लाग्छ भने हुन त यहाँ एन चाहिँ 1देखि एनसम्मै हो, तर एनको भ्यालु 1 राख्यो भने यो 5 नै हो। यो कस्तो हुन्छ भने 5 plus 5 plus 5 plus 5 plus dot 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 n टर्मसम्म हुन्छ। एन टर्मसम्म एनवटा 5 समको फर्ममा देखिन्छ यो। यहाँ त्यस्तो होइन, एनको भ्यालु 1देखि एन राख्दै जाने हो भने त 1 2 3 4 5 यस्तो देखिन्छ। यो त नेचुरल नम्बर देखिँदो रहेछ। त्यसो भए यदि समेसन अफ 2 एन भयो भने यसको सम चाहिँ कति हुने त? यति बेला चाहिँ यो 2 एज अ कन्सटेन्ट बिहेभ गर्छ, 2 बाहिर निस्किन्छ, समेसन अफ एन बाँकी रहन्छ, 2 टाइम्स समेसन अफ एन भने फेरि n bracket n plus 1 divide by 2, यो 2 2 कटिहाल्छ, n bracket n plus 1 बाँकी रहन्छ। यो चाहिँ बुझ्न पर्यो है। त्यस्तै 3 एन स्क्वायरको समेसन आयो भने के लेख्न सकिने त? उसो भए 3 त कन्सटेन्टको बिहेभ गर्छ, समेसन एन स्क्वायर के भइगयो यो त? यो चाहिँ sum of the square of the first n natural number भइहाल्यो। त्यसको बाद 3 ब्राकेट यो चाहिँ समेसन एन स्क्वायर भने त कति हो? N bracket n plus 1 2 n plus 1 divide by 6 हो। अब यसलाई सिम्प्लिफाई गऱ्यो भने यसको सम निस्क्यो। समेसन अफ 1 आयो भने चाहिँ कति हुने रहेछ? समेसन अफ 1 आयो भने यो भने चाहिँ 1 plus 1 plus 1 plus 1 plus 1 up to nth term भनेपछि त 1 टाइम्स एन सिम्पली एन हुँदो रहेछ समेसन अफ 1 भन्नु त है। यो कुरा ख्याल गर्नु पर्यो। समेसन अफ 5 एन आयो भने त 5 टाइम्स समेसन अफ एन हो, 5 टाइम्स यस्तो भइहाल्यो, यहाँको जस्तो यो जस्तो भइहाल्यो। बुझ्नु पर्यो, यो कुरा चाहिँ बुझ्नुपर्छ, एकदमै बुझ्नुपर्छ। त्यस्तै general term Tn equals to n square plus 2 n भनिदियो र find the sum of n terms भनिदियो भने अब यहीँ समेसन लाग्ने भयो। Tn equals to summation n square plus 2 n ब्राकेटमा। अब के गर्छौँ? समेसन छुट्याइदिन्छौँ, summation n square plus summation 2 n। यो एन स्क्वायर भने चाहिँ sum of the square of the first n natural number भइगयो। N bracket n plus 1 2 n plus 1 divide by 6 वाला फर्मुला लाग्छ यहाँ चाहिँ, प्लस यहाँ 2 कन्सटेन्ट आउँछ अनि एनको सम भने चाहिँ n bracket n plus 1 divide by 2 simplify गऱ्यो भने त्यो सिरिजको सम आइहाल्छ। म एक दुईवटा चाहिँ अब इक्जाम्पल लाग्छु। ल, question number first, given the nth term of the series, find the sum of the n terms भन्छ। जेनरल टर्म दिएको छ n bracket n plus 1 minus 2, n टर्महरूको sum झिक्न पर्ने छ। Tn equals to n bracket n plus 1 minus 2, यही जनरल टर्मको सम भन्नु नै गिभन सिरिजको सम भइहाल्छ के अरे। Sn equals to summation Tn लगाएँ मैले, टिएनको ठाउँमा यो साह्रै। अब धेरै स्टुडेन्टहरूको मिस्टेक चाहिँ यहीँनिर हुन्छ। यदि प्रोडक्टको फर्ममा n bracket n plus 1 छ भने यस्तो बेला summation n times summation n plus 1 बनाउन मिल्दैन है। अब के गरौँ? N times n n square, n times 1 n minus 2 जहाँको त्यही। अब यहाँनिर समेसन छुट्याइदिने हो, समेसन एन स्क्वायरलाई पनि दिने, समेसन एनलाई पनि दिने, समेसन टूलाई पनि दिने। एन स्क्वायर भने त अब यहाँ समेसन मात्रै लागेको छ भने एन कहाँदेखि कहाँसम्म? वानदेखि एनसम्मै हो क्या अरे। 1 square plus 2 square plus 3 square dot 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 nth टर्मसम्म हो। त्यो भने sum of the square of the first n natural number, sum चाहिँ यो हो फर्मुला। त्यस्तै समेसन एन भने चाहिँ नेचुरल नम्बरहरूको सम हो, यो हो फर्मुला, सम झिक्ने फर्मुला। समेसन टू भने चाहिँ टू कतिवटा, एनवटा टूहरू समको फर्ममा भयो भने त्यसको सम चाहिँ टू एन हुन्छ क्यारे। अब यहाँनिर मैले सिम्प्लिफाई गरेको छु, सबै टर्मबाट एन कमन झिकिदिएँ, त्यसपछि एन प्लस वान बाँकी रह्यो, 2 n plus 1 divide by 6 plus यहाँ n plus 1 divide by 2 minus 2 मात्रै बाँकी रह्यो। अनि एलसिएम झिकेँ, 6 2 1को एलसिएम 6, सिक्सलाई सिक्सले डिभाइड गऱ्यो भने कोसेन्ट वान, यहाँ माथिपट्टि टर्म एज it is रहन्छ, मैले सँगसँगै टाइम्स पनि गरिदिएको छु। एन टाइम्स टु एन भने two n square, n times one भने एन, वान टाइम्स टु एन भने टु एन, वान टाइम्स वान भने वान। अनि फेरि यो एलसिएमलाई टूले डिभाइड गर्यो भने क्वेसन थ्री आउँछ, थ्रीले यिनी दुईवटै टर्मलाई टाइम्स गर्नुपर्छ फेरि थ्री एन प्लस थ्री, अनि माइनस यहाँ चाहिँ यसको डिनोमिनेटर वान छ, केही छैन भने वानले सिक्सलाई डिभाइड गर्यो भने क्वेसन सिक्स, सिक्स टू जा टुवेल्भ। अब यहाँनिर two n square as it is, n plus two n plus three n भने सिक्स एन, अनि one plus three four, four minus 12 is minus eight. अनि यो न्युमिरेटरमा सबैबाट टू कमन निस्किन्छ नि, टू कमन झिकेर सिक्सलाई डिभाइड गरिदिएँ, अनि बाँकी रहन्छ n square plus three n minus four divide by three चाहिँ बाँकी रहन्छ। न्युमिरेटरबाट टू कमन झिकेर क्यान्सल आउट गरिदिएँ मैले। अनि यो n square plus three n minus फोरका फ्याक्टरहरू निस्किन्छ नि, फोर वान जा फोर, फोर माइनस वान three, n plus four n minus one. यो चाहिँ गिभन सिरिजको सम हुन्छ, जसको जेनरल टर्म चाहिँ यस्तो थियो। ल त्यस्तै क्वेसन नम्बर 2, यो सिरिज दिएको छ one times three plus two times four plus three times five plus dot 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 dot. यसको चाहिँ जेनरल टर्म र एन्थ टर्मको सम झिक्ने भन्छ। यदि हरेक टर्महरू यसरी प्रोडक्टको फर्ममा आयो भने के गर्नुपर्छ भने यो हरेक टर्मका फर्स्ट फर्स्ट नम्बरहरूलाई हेर्ने र सेकेन्ड सेकेन्ड नम्बरहरूलाई हेर्ने है। मैले फर्स्ट फर्स्ट नम्बरहरूलाई हेर्दा चाहिँ 1 2 3 गइरहेछ, यसरी गइरहेछ। यो चाहिँ अर्थमेटिक सिरिज हो। जेनरल टर्म झिक्ने फर्मुला लगाएँ, a plus n minus one times d. A भने first term, n minus one, number of term चाहिँ एनवटैका कुरा भइरहेछन्, कमन डिफरेन्स भने टू माइनस वान वान। त्यस्तै सेकेन्ड सेकेन्ड हेर्दा अगेन 3 4 5 सेम नम्बरले बढिरहेको छ भनेपछि यो पनि अर्थमेटिक सिरिज हो। भनेपछि first term 3 plus a plus n minus one times d भने अगेन फोर माइनस थ्री वान आउँछ। यसलाई सिम्प्लिफाई गर्यो भने यो एन आउँछ, एन टाइम्स यसलाई सिम्प्लिफाई गर्यो भने एन प्लस टू आउँछ, यसलाई ब्राकेट ओपन गर्यो भने n square plus two n, यो सिरिजको जेनरल टर्म चाहिँ यस्तो आउँछ। अब सम झिक्यो भने चाहिँ यसैमा समेसन लगाउने नै हो, summation n square plus two n, summation छुट्याइदियो, n square summation n square plus summation two n. N square भने चाहिँ यो फर्मुला टू बाहिर आउँछ फेरि समेसन एन भने चाहिँ फर्स्ट एन नेचुरल नम्बर हो। फेरि यिनी दुईवटा टर्मबाट कमन के आइरहेको छ, n bracket n plus one दुईटैबाट। यसरी कमन झिक्यो भने चाहिँ सिम्प्लिफाई गर्न सजिलो हुन्छ। N bracket n plus one मैले झिकिदिएँ, बाँकी रह्यो two n plus one divide by six, n bracket n plus one common आइसकेको छ, टू टू क्यान्सल आउट, वान मात्रै बाँकी रहन्छ। यहाँनिर एडिसनल फ्र्याक्सन गऱ्यो भने two n plus one plus six divide by six हुन्छ के अरे टु एन प्लस सेभेन टाइम्स यो वाला डिभाइड बाई सिक्स। यो चाहिँ गिभन सिरिजको सम रहेछ। यो हाम्रो फाइनल एन्सर हो। यहाँनिर चाहिँ मैले यहाँ फर्मुला लगाएको छु, अथवा डाइरेक्टै 1 2 3 फोर्थ टर्ममा फोर, एन्थ टर्ममा एन, एन लेख्न सकियो टाइम्स बिचमा। अनि यहाँनिर चाहिँ 3 4 5 छ के अरे, फर्स्ट टर्ममा 3 छ, सेकेन्ड टर्ममा 4, सुरुमै 3 छ भने सुरुमै टूले बढी छ, त्यही भएर एन प्लस टू यसरी सोच्न पनि सकियो अथवा सिम्पली जेनरल टर्मको फर्मुला लाउन पनि सकियो। ल यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो, मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। नेक्स्ट भिडियोमा हामी रिमेनिङ क्वेसन्सहरू डिस्कसन गर्नेछौँ। Okay, thanks for watching.